गर्छु म त ड्याम कहाँ
अनि मैले भनेको खोइ त के भनेको थिएँ मैले?
के भन्नुभएको थियो? थोप्रो कुरा भनिराख्नुहुन्छ।
त्यो निर्मल पथ अनि सम्झाउनु परेन, कागज तपाईँसँगै छ।
ए त्यो बाटो त बनाउने त, मैले नबनाउने कहाँ भने,
अब चैत लागिसक्यो,
तर कहिले पो भनेको छुइनँ त।
कहिले त
कहिले चाहिँ नभनेको क्या मैले, बनाउने हो बाटो त।
कहिले त भनेको छैन, कहिले त भनेको छैन।
बनाउँछु म बाटो, बनाउँदिनँ बाटो बनाउँदिनँ यहाँ चाहिँ।
त यो साल सक्नु पर्यो। सुन्नु न, म गलत कुरा भन्दिनँ, मेरो पनि होइन, होइन, त्यो बुढा सुब्बाको हो, होइन।
हजुर।
ननुहाइकन हुँदैन, उनीहरूले पूजा गर्दैनन्। अब चैत पनि अब कति 8-10 कति गते भइसक्यो,
10 गते भयो।
10 गते भयो, कहिले गर्ने
फेरि कुरा बुझिनँ। बुढा सुब्बाको के हो?
बुझे कि?
बुढा सुब्बाको के भन्नुभयो?
है त निर्मल पथ भनेको छु त, त्यहाँ छ।
ए त्यो निर्मल पथ हुन्छ, गर्ने हो। त्यो उसमा चाहिँ परेको छैन। अब यता वडा अध्यक्षले अर्कोतिर जाने बनाउँ भन्छ, एउटा चाहिँ यता जाने भन्छ होइन।
तपाईँको कोषबाट हाल्नु पर्यो।
मेरो कोष पनि सबै खाली भएर यहाँनिर चाहिँ रकमान्तर गर्ने भनेर कुरा गर्दैछौँ कि। त्यस्तो छ र त हौ, त्यस्तो छ र त गर्नुपर्छ नि।
के गर्नु त? मेरो बोली खेर जाने कहिलेसम्म?
जाँदैन, जाँदै जाँदैन तपाईँको। अब गर्ने,
अब भने कहिले?
अब नि,
अब त कहिले? वैशाख कि जेठ कि असार कि?
अब गर्ने, अब भनेको खै कुन त यो अब भन्छ, ठ्याक्कै मिति चाहिँ छैन।
असार त सकिहाल्छ त।
है गर्नुपर्छ त्यो तपाईँको। बुढा सुब्बा जाने कहाँदेखिको, त्यो उदेखि जाने होइन त, यता यता त्यो उदेखि बिचको बाटो
अब मन्दिरबाट तल जान्छन्, त्यहाँ नुहाएर आएर पूजा गर्छन्, ननुहाई पूजा गर्न मिल्दैन।
कहाँ नुहाउने, कुन धारा
त्यही निर्मल भनेको निर्मल धारा।
कहाँ रहेछ, म गएकै रहेनछु हौ त्यहाँ चाहिँ।
तपाईँ जानुभएको छ, हेर्नुभएको छ एकचोटि।
हो र?
हो, एकचोटि हेर्नु त, बुढा सबभन्दा मन्दिरबाट यसो तेर्सो छ, सबै बनाउन सकिँदैन। त्यो नसक्ने कुरा म पनि भन्नु।
अहिले कुन स्थितिमा छ त्यो कच्ची?
अहिले बनाउँदैछन्, वार्डको पैसाले डोजर लगाएका छन्।
ए
तपाईँले 15 जति दिए पुग्छ।
हो ल
पक्का हो?
म गर्छु, म गर्छु,
कहिले गर्ने?
अब गर्छु। ए तपाईँ पनि अब गर्छु नि म, ठ्याक्क बजेट बनाउँछु नि, गर्छु नि ल।
अब भने कहिले? अब भनेको कहिले?
बजेट बनाउँछु भन्छु, बजेटै बनाएको छैन, बजेटै बनाएको छैन क्या त्यसको, बजेट बनाउँछु अनि गर्छु ल।
वैशाखभित्रमा? कसलाई भन्नु पर्यो? दोस्रो कुरा, ए नानी पख, दोस्रो कुरा त्यो सङ्घीय पालिका गान कहिले उ गर्ने
कसलाई भन्नु र, मलाई भन्ने हो नि। रेकर्ड त्यो त बनिसक्यो त, सुन्नुभयो?
हो र?
त्यो उमा जानु न तल, के भन्छ अरे स्टुडियोमा, हेमजीको स्टुडियोमा जानु।
को उसको भावनाको त्यो?
त्यहाँ जानु कि बनिसक्यो। अब त्यसको के के गर्नुपर्ने त्यो गर्नुपर्ने छ, अनि त्यो गायक गायिकालाई लिएर फाइनल भोकल हाल्न मात्रै बाँकी छ।
ए त्यहाँ उसका हेमका
बनिसक्यो।
मेरो गीत पनि त्यसले गरेको थियो, मेरो पनि गीत छ,
राम्रो। ल ल बाटो बनाउनुपर्छ सर, ल बाटो बनाउनुपर्छ।
फेरि आउनु पर्दैन।
पर्छ नि, किन पर्दैन? होइन, अभिलेखमा राख्नु मात्रै भनेको छु, अभिलेखमा राख्नु।
ल जाउँ।
अब यसको एउटा टिप्पणी उठाउनुपर्छ, अनि यो प्रयोजन हो भनेर। अब व्यक्तिगत त्यो घर यो भुरेन होइन, उहाँको अर्कै चिज भए हुनुहुन्छ त।
मणि।
हजुर, हामी पर रेलवेबाटै बोक्दैछौँ हजुर, पाइप ताने जस्तो घिसारिँदैछ, चाहिँ 50 मिटरको ग्यालिन बोकेर चाहिँ।
ए अग्लो अग्लो छ, भूभाग अग्लो छ,
हजुर हजुर हजुर। अनि त्यहाँनिर चाहिँ यसो मैले सोद्धाखेरि चाहिँ हजुर।
हेर्छु म ल। हेलो, एउटा म यहाँ एउटा के अरे व्यक्तिको नम्बर दिन्छु, उहाँको के कम्प्लेन हो त्यहाँ फिल्डमा गएर बुझ्नु ल। नम्बर
हजुर, 9817764656।
मलाई भनेर मैले हेरेर साध्य पनि हुन्न, खानेपानीको साथीहरूलाई यो मान्छेलाई अहिले भरे तपाईँलाई फोन गर्छ।
हजुर, यो चैत्र वैशाखको महिना चाहिँ हजुरले नि पालो होइन, हजुर पालो सिस्टम पनि लगाएर बिचबिचमा दुई चारवटा चाहिँ कलहरू बन्द गरेर गर्ने गऱ्यो भनेदेखि पनि हामीले पाइन्छ कि भनेर हजुर।
मैले बुझेँ हजुर, त्यही गर्छ, त्यही गर्छ, गरेकै त्यही छ। तपाईँलाई फोन गर्यो, त्यो पनि अहिले तपाईँले भन्नु होला ल, बाहिर गएर कुरा गर्नु।
हजुर, हुन्छ हजुर, हस् हस्।
हस्।
मेयर सर, हामी यो किराँत राई आयोगका धरान नगर कार्य समितिको वार्षिक उभौती कार्यक्रम धरानको 20वटै वडा कार्य समितिहरूलाई बोलाएर भान्चोकमा वार्षिक कार्यक्रम गर्छौँ। हजुरले विगतदेखि नै प्रयोग गरेर आएको यो फेरि प्रपोजल प्रस्ताव यो वैशाखे पूर्णिमाको कार्यक्रमको लागि म यो प्रस्ताव पेस गर्न आएको छु।
हो।
पोहोरको साल पनि पेस गरेका थियौँ, के गति छुट्यो साल।
त्यसको विषयमा सचिवज्यूलाई चाहिँ यो दिन लाउनु भयो। लु त चन्द्र सर,
ए ल्याउनु न, ल्याउनु
हजुर।
लु यहाँ फोटो खिचिदिउँ न अब।
ल्याउनु न त, ल्याउनु
फोटो भिडियो नै आउँछ हजुर, भिडियो नै आउँछ।
ल्याउनु
यहाँ अलग्गै नि हजुर, हाम्रोमा पनि।
ल ल, thank you. खोइ कता हो फोटो? त्यो गरेन भने कामै गरिनस् भन्छ होइन। म पनि माथि मन्त्रालय जाँदा फोटो
महेन्द्र दाईको पनि के छ हौ?
खिचिहाल्छु मन्त्रालय जाँदा।
महेन्द्र दाईको पनि आउँछ।
ल
महेन्द्र दाईको म खिचिदिन्छु ल।
होइन, मेरो भइसक्यो।
ए के छ नेसाले तोङ गर्नुपर्ने?
बोर्डको सबैको मेम्बरबाट गरेको पालिकाको बैठक निर्णय हुन्छ कि त्यो गरौँ न सर। ल, त्यो त अर्को शीर्षक त थिएछ नि, त्यो यो लेखामै बुझाइदिनु है। हस् हस्, thank you.
जरिमानाको आएको रहेछ।
जरिवाना त पर्छ हजुर, त्यो अस्ति फोहोर मैलाको जरिवाना होइन पर्छ।
होइन हजुर सर, एउटा जानकारी, होइन हजुर, जानकारी, एउटा सामान्य जानकारी।
त्यो एकचोटि हजुरलाई भिडियो देखाउँछु भनेर नि। त्यो हामीले चाहिँ
होइन,
यो चाहिँ हामीले सुरक्षित ढङ्गले चाहिँ हामीले राखेको थियौँ।
राम्रो व्यवस्थापन गरेका थियौँ होइन, अनि राति लगभग 2-3 बजेको थियौँ कोट्याएको।
त्यो कोट्याउनेहरूले चाहिँ अलिकति मिस्टेक गरेर चाहिँ यतर पितर पारेको रहेछ। हजुर आउँदाखेरि अलिकति चाहिँ फरक ढङ्गले बसेको थियो रहेछ फोहोर, अनि त्यही अनुसार चाहिँ जरिमाना काटेको छ। तर हामीले फुटेज हेर्दा हजुर पनि आउनुभएको थियो
अब त्यो उता गरिसकेपछि त हुन्छ। त्यो फुटेज तल उमा राजस्वमा देखाउनु न ल,
रहेछ, सरलाई
उहाँलाई भनेको यहाँहरूले
राजस्वमा देखाउनु न, राजस्वमा देखाउनु न ल।
नै भेट्नु भन्ने कुरा गर्नुभयो कि।
त्यो हामीले ऊ गरिसकेपछि त्यो के अरे फाइन काटिसकेपछि त्यो फेरि त्यो ऊ हुँदैन कि
हजुरलाई नै एकचोटि भेट्ने कुरा गरौँ न।
होइन सर, ठिकै छ, तर पनि अब यो कुरा चाहिँ हप्तै पछि दोहोरिन आएछ भने समस्या हुन्छ।
विथड्र। त्यो नेक्स्ट टाइम चाहिँ तपाईँहरूले हेर्नुपर्छ ल, नेक्स्ट टाइम चाहिँ हेर्नुपर्छ।
हजुर
अब एकचोटि चाहिँ त्यो भइगयो है। हस्, thank you.
ठिकै छ। अब त्यही जानकारी गर्नुको लागि आएको सर, किनभने यो हप्तै पछि यो
हस्, thank you so much,
यस्तै
कार्य
thank you.
Sir, अर्को पालि पनि फेरि यस्तै भयो भने के गर्ने होला, हामीलाई त गाह्रो हुन्छ।
दोहोरियो भने चाहिँ समस्या।
त्यो चाहिँ अब हेर्नुपर्छ ल, यो केस यस्तो हो भनेर तपाईँहरूले त्यहाँ भनिराख्नु।